नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले चाहिँ केही दिन अगाडि चाहिँ तपाईहरु दक्षिण कोरिया स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने यहाँका भिजाका प्रकारहरू र त्यसको बारेमा डिटेल्समा भनेको थिएँ। त्यो मध्ये चाहिँ तपाईहरु दक्षिण कोरिया चाहिँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने दुई तरिकाबाट आउन सक्नुहुन्छ। एउटा D2 visa र D4 visa छ। मैले त्यो D2 र D4 मध्ये अब तपाईहरु कुन भिजा बेस्ट हुन्छ भनेर चुज गर्नको लागि सबै डिटेल भनिसकेको छु। तपाईहरुको रिक्वायरमेन्ट हेरेर अब तपाईहरुलाई कुन भिजा ठिक हुन्छ भन्ने चाहिँ तपाईहरुले त्यो भिडियो हेरेर चुज गर्नुस् है। त्यो भिडियो हेर्नु भएको छैन भने यहाँनिर पनि त्यो भिडियो आएको छ, तपाईहरुले एकचोटि फर्स्टमा त्यो भिडियो हेरेर आउनु होला। र मैले चाहिँ आज तपाईहरुलाई D4 को बारेमा डिटेलली बुझाउन लागिरहेको छु यसै भिडियो मार्फत। अब तपाईहरु D4 भिजामा कोरिया आउँदै हुनुहुन्छ भने अब तपाईहरुले गर्नुपर्ने कामहरू, रिक्वायरमेन्टहरू के के चाहिन्छ भन्ने सबै डिटेलली यसै भिडियो मार्फत छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र तपाईहरुको साथीहरू पनि स्टुडेन्ट भिजामा कोरिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो भिडियो पठाइदिनुहोस् ताकि उहाँहरू पनि सजिलोसँग कोरिया आउन सक्नुहुनेछ। र आउनुहोस्, अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले त स्टुडेन्ट भिजा भन्ने बित्तिकै तपाईहरुलाई आइल्सको सम्झना आउँछ होला र दक्षिण कोरिया चाहिँ स्टुडेन्ट भिजा, त्यो पनि D4 भिजामा आउनु हुँदैछ भने तपाईहरुलाई आइल्सको आवश्यकता पर्दैन र तपाईहरु विथआउट आइल्स 2.4 GPA 50% अथवा 50% तपाईको स्कोर छ भने पनि सजिलैसँग D4 भिजामा आउन सक्नुहुन्छ है त। अब यो D4 visa भनेको कस्तो भिजा हो त नि भन्ने बारेमा मैले पहिला पनि भनिसकेको छु र आज पनि थोरै जानकारी दिएँ है। अब D4 भिजाको चाहिँ तपाईहरुसँग 2 वर्षको भिजा हुन्छ। 2 वर्षमा चाहिँ त्यो मध्ये अब तपाईहरु कोरिया आएर कोरियन भाषा नै पढ्ने हो। फेरि अब बेसिकै लेभलबाट कोरियन भाषा पढ्ने हो। 6-6 महिनाको सेमिस्टर हुन्छ। अब तपाईले 6 महिनासम्म कोरियन भाषा पढ्ने हो कोरिया आइसकेर। त्यस पछाडि तपाईले 6 महिनामा इक्जाम दिनु भएर टपिक लेभलको इक्जाम दिनुपर्ने हुन्छ। त्यो इक्जाममा तपाईले कोरियन भाषामै दिने हो। टपिक लेभल 3 पास गर्नुभयो भने चाहिँ तपाईहरुले D4बाट D2 मा सजिलै भिजा चेन्ज गर्न सक्नुहुन्छ है। र फेरि तपाईहरुलाई D4 मै बस्दा हुन्न र भन्ने लाग्ला। D4 मा चाहिँ तपाईहरुलाई गाह्रो हुन्छ। जति सक्दो चाँडो तपाईहरुले D4 लाई D2 मा कन्भर्ट गरिहाल्नुपर्छ, किनभने D4 भिजामा हुनुहुन्छ भने तपाईको हप्तामा 5 दिन क्लास हुन्छ। तपाईहरुले लिगल रूपमा वर्क गर्न पाउनु हुँदैन, काम गर्नै पाइन्न लिगल रूपमा, अनि क्लास जानु पर्यो। त्यस कारणले तपाईहरुलाई D4 visa चाहिँ सुरुमा गाह्रो हुन सक्छ। त्यस कारणले 6 महिनामा चाहिँ जसरी पनि D2 मा कन्भर्ट गर्ने सोच बनाएर मात्र कोरिया आउनु होला है त। र अब D4 भिजाको त भयो। अब तपाईलाई रिक्वायरमेन्टहरू के के छ भन्दा अब आइल्स गर्नु परेन। तपाईको +2 गरेर आउँदै हुनुहुन्छ भने तपाईको 2.4 GPA हुनु पर्यो। 2.4 भन्दा माथि 2.6, 2.8 छ भने त अझै बेस्ट भयो। 2.4 कम्तीमा हुनु पर्यो। त्यस पछाडि तपाईको पर्सेन्टेज छ भने पनि 50% भन्दा माथि हुनु पर्यो है। अनि अर्को कुरा चाहिँ तपाईहरु 23 वर्षभन्दा कम हुनुहुन्छ भने एकदमै ठिक है। 23 वर्षभन्दा माथि हुनुहुन्छ भने थोरै गाह्रो हुन सक्छ। 23 वर्षभन्दा कम उमेरमा आउँदै हुनुहुन्छ भने तपाईहरुलाई अरू केही रिक्वायरमेन्ट चाहिँदैन। त्यस पछाडि चाहिँ पहिले पहिले चाहिँ D4 भिजामा कोरियन भाषा मात्र पढ्ने हुन्थ्यो। अहिले चाहिँ D4 भिजामा के आएको छ भन्दा EAP programme छ के। EAP भनेको इङ्ग्लिस फर एकाडेमिक पर्पज। त्यसको लागि तपाईहरु कोरिया आउनुभयो भने D4 मा आएर पनि इङ्ग्लिसमा नि पढ्न पाउनुहुन्छ है। अब मैले यो EAP को मात्रै बारेमा पनि अर्को भिडियोमा बनाउने छु। अहिले चाहिँ D4 को बारेमा जाऊँ है त। अब त्यस पछाडि तपाईहरुको रिक्वायरमेन्टहरू भइहाल्यो। अब तपाईहरुलाई चाहिने डकुमेन्ट्स है, सबैभन्दा पहिले पासपोर्ट चाहियो। तपाईसँग पासपोर्ट हुनु पर्यो। त्यस पछाडि डकुमेन्ट भेरिफिकेसन गर्नुपर्छ। अब तपाईँ +2 गरेर आउनुभएको हो कि ब्याचलर गरेर आउनुभएको हो, त्यसको डकुमेन्ट्सलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईलाई चाहिन्छ NOC letter.
नो अब्जेक्सन लेटर चाहिन्छ। पैसाहरू पेमेन्ट गर्नको लागि एनओसी चाहिने हो। अब यसको डिटेल्समा म अझै एकैछिनमा भन्छु है। एनओसी चाहियो। त्यस पछाडि तपाईँले नोटरी गर्नु पर्यो। नोटरी भनेको चाहिँ तपाईँहरूको डकुमेन्ट्स ओरिजिनल हो भनेर भेरिफाई गराउने हो कि। अब कुनै नेपालीमा भएको डकुमेन्ट्सलाई इङ्ग्लिस गर्न पनि तपाईँहरू नोटरीबाट गर्न सक्नुहुन्छ है। त्यस पछाडि तपाईँलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। ब्याङ्क स्टेटमेन्ट लगभग 3 महिना जतिको ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँको प्रपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। अनि रिलेसनसिप सर्टिफिकेट चाहिन्छ। त्यस पछाडि मेडिकल रिपोर्ट गराउनु पर्ने हुन्छ है। मेडिकल रिपोर्ट चाहिन्छ तपाईँलाई। अब यिनीहरू त डकुमेन्ट्स भयो। त्यो डकुमेन्ट्सको पनि सर डिटेलमा म थोरै बताइदिन्छु है तपाईँहरूलाई। अब पासपोर्टको बारेमा त बताउनु परेन। डकुमेन्ट भेरिफिकेसन गर्न चाहिँ तपाईँले कहाँबाट गर्ने हो त नि भन्ने थाहा छैन भने +2 गरेर आउनुभएको छ भने सानो ठिमी भक्तपुरमा छ तपाईँको नेसनल इक्जामिनेसन बोर्ड। तपाईँहरू एनइबीमा गएर +2 गरेर आउँदै हुनुहुन्छ भने एनइबीबाट तपाईँको डकुमेन्ट भेरिफिकेसन गर्नुहोला र तपाईँहरू ब्याचलर गरेर आउँदै हुनुहुन्छ भने टियुबाट भेरिफाई गर्नुहोला। र अर्को मुख्य कुरा चाहिँ तपाईँहरू डकुमेन्ट भेरिफिकेसन गर्दा दुई दुई कपी भेरिफाई गर्नुहोला, किनकि एउटा कपी चाहिँ तपाईँले एमबिसीमा बुझाउनु पर्ने हुन्छ भने अर्को कपी चाहिँ तपाईँहरूले पछि कोरिया लिएर आएर D4बाट D2मा भिजा परिवर्तन गर्दाखेरि तपाईँलाई अर्को डकुमेन्ट चाहिन्छ। त्यस कारणले सुरुमा गराउँदा दुई दुई कपी गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यदि तपाईँसँग फेरि अर्को भिजा D4 visa change गर्दा डकुमेन्ट भएन भने फेरि नेपालबाट मगाउनु पर्ने हुन्छ यहाँ, अथवा यहाँ कोरियाको एमबिसीबाट पनि बनाउन चाहिँ सक्नुहुन्छ, तर एकदमै झन्झट हुन्छ। त्यस कारणले दुई दुई कपी गर्नुहोला। त्यस पछाडि एनओसी लेटर चाहिँ अनलाइनबाट पनि तपाईँ आफैले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले नागरिक एप चलाउनुहुन्छ भने नागरिक एपबाट पनि मजाले एनओसी लेटर निकाल्न सक्नुहुनेछ। र यदि तपाईँहरू अनलाइनबाट कसरी गर्ने थाहा छैन भने काठमाडौँ लाजिमपाटमा गार्डन अफ ड्रिम लाइब्रेरी छ, त्यहाँ केसर लाइब्रेरी भन्छ, त्यसमा गएर तपाईँहरूले एनओसी लेटर पनि निकाल्न सक्नुहुन्छ। विथिन 1 डेमा तपाईँको लेटर आउँछ, त्यसको लागि केही प्रब्लमहरू छैन है। अनि त्यस पछाडि अब तपाईँको नोटरी आयो। अब नोटरी भनेको चाहिँ तपाईँको डकुमेन्ट्सहरू भेरिफाई गर्ने हो। अब यो डकुमेन्ट चाहिँ ओरिजिनलै हो है भनेर भेरिफाई गरिदिन्छ त्यसले। अब यो नोटरी कहाँ छ भन्ने थाहा छैन भने तपाईँहरूले गुगलमा पनि नोटरी नियर मी भनेर नि सर्च हान्न सक्नुहुन्छ। अब काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू माइती घरतिर पनि धेरै नै नोटरीहरू देख्न सक्नुहुन्छ, अथवा पोखरातिर अरू जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि गुगल सर्च अथवा तपाईँहरूको साथीहरूसँग पनि सोधेर बुझ्न सक्नुहुन्छ है त नोटरीको बारेमा। त्यस पछाडि अब तपाईँले ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्यो। ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँको क वर्गको ब्याङ्क हुनु पर्यो है। क वर्गको ब्याङ्कमा तपाईँको खाता हुनु पर्यो। त्यो खाता तपाईँको आफ्नै नाममा खाता खोलेर लगभग 3 महिना जति पैसा होल्ड, अलिकति अमाउन्टहरू होल्डमा राख्ने, अनि कुनै कहिलेकाहीँ सेन्ड गर्ने रिसिभ गर्ने गरिराखेर 3 महिनासम्मको स्टेटमेन्टहरू पैसा राखेर तपाईँहरूले देखाउनु पर्ने हुन्छ। अनि अर्को कुरा मैले यो एनओसीको बारेमा थोरै भन्न छुटेछ। एनओसी लेटर भएन भने चाहिँ तपाईँको यहाँ इन्टरनेसनल पेमेन्टहरू हुन्छ नि। अब जस्तो कि तपाईँहरू नेपालबाट कोरिया आउँदाखेरि फर्स्टमा त कलेजलाई फी तिरेर आउनु पर्यो नि त, त्यसको लागि चाहिँ त्यो एनओसी लेटर नभइकन तपाईँको फी तिर्न मिल्दैन है। कलेज फी तिर्दा पनि ब्याङ्कलाई तपाईँले एनओसी लेटर दिएर ब्याङ्कको थ्रुबाट फी पे गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई एनओसी लेटर भएर ब्याङ्कमा जानुभयो भने ब्याङ्कले गरिदिन्छ र एनओसी लेटर छैन भने तपाईँलाई एयरपोर्टमा पनि समस्या हुनसक्छ। त्यसकारणले एनओसी लेटर बनाउनु होला। त्यस पछाडि चाहिँ तपाईँलाई अर्को भनेको प्रपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। अब तपाईँको कुन ठाउँ हो तपाईँको घर भएको, त्यो ठाउँको कति प्रपर्टी छ त्यसलाई सबै भ्यालुएसन गर्नुपर्ने हुन्छ। अब तपाईँहरू वार्ड कार्यालयबाट गरिदिन्छ यो सबै। यो तपाईँको प्रपर्टी भ्यालुएसन किन चाहिन्छ भन्दाखेरि अब तपाईँहरू त स्टुडेन्ट भिजामा पढ्न आउँदै हुनुहुन्छ, यहाँ त तपाईँहरू त कमाउन भन्दा नि पढ्न आउनु भएको हो नि त। अब यो स्टुडेन्टले कलेज फी तिर्न सक्छ कि सक्दैन, यसको प्रपर्टी कति छ, अब मन्थली फी यति हुन्छ, यो कलेजको फी तिर्न सक्छ कि सक्दैन भनेर देखाउनको लागि तपाईँको प्रपर्टी भ्यालुएसन गरेको हुनुपर्ने हुन्छ है। अब वार्ड कार्यालयमा गएर तपाईँले यो प्रपर्टी भ्यालुएसन चाहिँ वार्ड कार्यालयबाट सबै त्यहीँबाट हुन्छ, त्यस कारणले तपाईँहरू वार्ड कार्यालय जानुहोला। अनि त्यस पछाडि रिलेसनसिप सर्टिफिकेट पनि तपाईँको नाता प्रमाणित हो। अब बाबा आमाको सबै डिटेल्सहरू राखेर प्रमाणित गर्ने हो, यो पनि वार्ड कार्यालय नै गरिदिन्छ, यसको लागि कुनै प्रब्लम भएन।
त्यस पछाडि मेडिकल रिपोर्ट। मेडिकल रिपोर्ट चाहिँ यहाँ दक्षिण कोरियामा चाहिँ यो टिबी क्षयरोगको चाहिँ एकदमै विशेष मध्यनजर गरेको हुन्छ। तपाईहरुलाई यो क्षयरोग देखियो भने चाहिँ यहाँ कोरिया प्रवेश गर्नै पाउनु हुँदैन। यो टिबी चेक गर्नको लागि चाहिँ तपाईको अब युनिभर्सिटीले कुन हस्पिटललाई रिफर गर्छ त्यही हस्पिटलमा गएर गर्न सक्नुहुन्छ। सबै हस्पिटलहरूबाट चाहिँ रिपोर्ट चाहिँ लिन सक्नुहुन्छ, तर तपाईलाई कलेजले कुन हस्पिटल रिफर गर्छ त्यसमै जानु होला है त। अनि त्यस पछाडि त्यो पुलिस रिपोर्टहरू अन्य डकुमेन्ट्सहरू त यो नर्मल्ली डकुमेन्ट्स भयो, त्यो चाहिँ पछि युनिभर्सिटीले मागेको खण्डमा मात्र बुझाउने हो। अहिलेलाई तपाईहरुलाई मुख्य डकुमेन्ट्स भनेको यति हो। अब यो डकुमेन्ट्सहरू तपाईले रेडी गरेर राख्नु पर्यो है। अब कोरिया आउने हो, स्टुडेन्ट भिजामा एप्लाई गर्ने हो भनेपछि अब तपाईहरु कोरिया चाहिँ दुईवटा इन्टेकमा एप्लाई गर्न सक्नुहुनेछ। त्यो मध्ये मार्च इन्टेक र सेप्टेम्बर इन्टेक हुन्छ। अब तपाईहरु कुन इन्टेकमा एप्लाई गर्ने हो त्यो अनुसारको डकुमेन्ट्सहरू तयार गर्दै गर्नु होला। अब तपाईहरु यहाँ एप्लाई गर्नुभन्दा 2-3 महिना अगाडि नै ब्याङ्क स्टेटमेन्टहरू दह्रो बनाएर राख्नु होला है त। र यति कुराहरू त अब तपाईको डकुमेन्ट्सहरू र रिक्वायरमेन्टहरू भइहाल्यो। त्यस पछाडि चाहिँ D4 भिजामा आएर कोरियामा काम गर्न पाइन्छ कि पाइँदैन त भन्दाखेरि तपाईले लिगल रूपमा चाहिँ कोरिया आएर D4 भिजामा काम गर्ने चाहिँ होइन है। D4 visa भनेको मजाले 6 महिना पढ्ने हो। अब तपाईहरुले 6 महिनामा पास गर्न सक्नु भएन भने पनि कुनै प्रब्लम छैन, फेरि अर्को 6 महिनामा फेरि इक्जाम दिन पाउनुहुन्छ। तर तपाईहरुलाई चाहिँ D4 भिजामा चाहिँ सुरुमा काम गर्न चाहिँ हप्तामा 5 दिन तपाईको क्लास हुन्छ। त्यस कारणले चाहिँ D4 भिजामा चाहिँ काम गर्न सक्नु हुँदैन। त्यस कारणले जति सक्दो चाँडो तपाईहरु D4बाट D2मा सिफ्ट हुनुपर्छ है। र फेरि नेपालबाटै आउँदाखेरि तपाईले भाषा चाहिँ दह्रो बनाएर भाषा पहिल्यै सिकेर आउनुभयो भने तपाईले 2-3 महिनामा पनि D4बाट D2मा चेन्ज गर्न सक्नुहुन्छ है। अहिले कोरिया आएर धेरैजनाले चाहिँ 2 महिना 3 महिनामा पनि D4बाट D2 change गरेको पनि रेकर्डहरू छन्। अब तपाईहरुले त्यो पनि बुझ्न सक्नुहुन्छ। र D2मा चेन्ज गरे पछाडिको फाइदाहरू के के छ भन्दाखेरि अब तपाईहरु सुरुमै D2मा आउन चाहनुहुन्छ भने त राम्रो हो, तर सुरुमा D2मा आउँदाखेरि तपाईलाई आइल्स गर्न पर्यो अनि तपाईको जिपिए पनि 2.6 चाहियो। त्यस कारणले चाहिँ सुरुमा अब D4मा आएर D2मा चेन्ज गर्नुभयो भने तपाईले टपिक लेभल 3 मात्र पास गर्नुभयो भने चाहिँ सजिलै D2मा जान सक्नुहुन्छ। त्यस पछाडि तपाईले आफै युनिभर्सिटी चुज गरेर D2मा चेन्ज गर्ने हो। D2मा चेन्ज गरिसके पछाडि तपाईले वर्क पर्मिट लिन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ लिगल रूपमा तपाईले हप्ताको 20 देखि 30 घन्टा र शनिबार आइतबार भनेको विकेन्डमा चाहिँ अनलिमिटेड काम गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईहरुले D2मा सिफ्ट भइसके पछाडि चाहिँ तपाईसँग पैसा पनि टन्न हुन्छ, कलेज पनि अब हप्तामा 2 दिन अथवा 1 दिन मात्र कलेज हुन्छ। त्यस कारणले चाहिँ जति सक्दो चाँडो D4मा आउन चाहिँ कोरिया चाहिँ तपाईहरु बेस्ट भनेको D4 नै हो, तर कोरिया आइसकेको 6 महिना पछाडि चाहिँ तपाईहरु D2मा चाहिँ जसै सिफ्ट भइहाल्नुपर्छ है। होइन भने तपाईहरुलाई एकदमै खर्च बढी हुन्छ के। अब D4मा चाहिँ काम नभएपछि कलेज फी तिर्दा तिर्दा तपाईसँग अब इन्कमै छैन भने खर्च मात्रै भयो भने त तपाईहरुलाई गाह्रो पनि हुन्छ। कोरिया आउन चाहिँ D4मा आउने, आएको जति सक्दो छिटो 2 महिना 3 महिना 6 महिनामा चाहिँ D2मा चेन्ज गरिहाल्ने सोच बनाएर आउनु होला है त। नेपालबाट नै राम्रोसँग भाषाहरू तयारी गरेर आउनु होला। अनि त्यस पछाडि अब खर्च कति लाग्छ त भन्दाखेरि अब डिटेलमा भन्दाखेरि चाहिँ मैले अब नर्मल्ली तपाईँको खर्च भनेको 6 लाखदेखि 10 लाखसम्ममा D4 भिजामा कोरिया आउन सक्नुहुन्छ है। अब तपाईँको युनिभर्सिटी फी अनुसार कति महिनाको तिर्नुहुन्छ, अब 6 महिनाको तिर्ने कि 1 वर्षको तिर्ने भन्ने हुन्छ। तपाईँहरूलाई मैले रिकमेन्डेसन चाहिँ 6 महिनाको तिरेर आउनु भन्न चाहन्छु, किनकि 6 महिनापछि त तपाईँहरूले भिजा चेन्ज गर्नुहुन्छ, त्यसले गर्दा तपाईँलाई सुरुमा पनि कम पर्यो, 6 महिनाको तिरे पछाडि तपाईँलाई खर्च पनि कम भयो र यहाँ आएर भिजा चेन्ज गर्न पनि सजिलो हुन्छ। तर पनि तपाईँले 1 वर्षको तिर्नुभयो भने पनि त्यो पैसा चाहिँ रिटर्न हुन्छ है। तपाईँले 6 महिनामै भिजा चेन्ज गर्नुभयो भने 6 महिनाको फी चाहिँ तपाईँले रिटर्न पाउन सक्नुहुन्छ है। त्यस पछाडि कलेज फी मात्रै लाग्छ 2 देखि 3 लाख D4मा 6 महिनाको कोर्सको लागि। अनि अब टिकट सिकटहरू यता डकुमेन्ट्सहरू गराउँदाखेरि चाहिँ तपाईँको नर्मल्ली 6 देखि 10 लाख चाहिँ लाग्छ है, मजासँग लाग्छ त्यति खर्च चाहिँ। र यो त अब D4 भिजाको भयो, मैले थोरै D2 को पनि जोडेँ। तपाईँहरूले D2मा भिजा चेन्ज गरिसके पछाडि तपाईँले 4 वर्षको भिजा पाउनुहुन्छ है।
तपाईँको क्लास युनिभर्सिटी अनुसार 4 वर्षको भिजा पाउनुहुन्छ। त्यो 4 वर्षको भिजामा D2मा भिजा चेन्ज गरेपछि तपाईँको विकली क्लास पनि 1 डे अथवा 2 डे हुन्छ। अनि तपाईँले काम पनि मजासँग हप्ताको 20 देखि 30 घन्टा र विकेन्डमा अनलिमिटेड काम गर्न सक्नुहुन्छ। यो भइसके पछाडि अब तपाईँहरूलाई कोरियामा भाषा पनि हुन्छ। अब D4मा भिजा आइसके पछाडि तपाईँको ल्याङ्ग्वेज पनि राम्रो हुन्छ अनि D2 change गरेपछि काम पनि सजिलोसँग पाउन सक्नुहुन्छ र तपाईँहरूलाई मन्थली इन्कम पनि राम्रो हुन्छ। अब दक्षिण कोरियामा तपाईँहरू स्टुडेन्ट भिजामा आउनुहुन्छ भने अस्ट्रेलिया क्यानाडालेमा जाने स्टुडेन्टले भन्दा कोरियामा आउने स्टुडेन्टको इन्कम चाहिँ बढी हुन्छ के। त्यस कारणले चाहिँ अहिले चाहिँ सबभन्दा बढी कोरिया आउने स्टुडेन्टहरू धेरै छन् के। अब कोरियामा चाहिँ एउटा अब तपाईँहरूले पिआर बनाउँछु, अब यहीँ बस्छु, लङ टर्म बस्छु भन्ने सोच छ भने चाहिँ कोरिया नआउनुहोस्। अब सर्ट टर्म बसेर स्टडी पनि गर्दै पैसा पनि राम्रो कमाउने सोच छ भने चाहिँ कोरिया आउन बेस्ट हुन्छ है त। अब तपाईँहरूलाई लाग्ला एप्लाई कसरी गर्ने त भन्दाखेरि अब एप्लाई गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईँहरू कन्सल्टेन्सी खोज्नुहोस्, एउटा राम्रो कन्सल्टेन्सी खोज्नु। तपाईँहरू सुरुमा चाहिँ डाइरेक्ट एउटामा मात्रै जान भन्दा पनि लगभग 5-7 वटा 10 वटा जति कन्सल्टेन्सीहरू भिजिट गर्नुहोस्। अब त्यहाँ सबै कुराहरू बुझ्नुहोस्, कुन कन्सल्टेन्सीले तपाईँलाई कसरी गाइडेन्स गर्छ अनि यतिको कन्सल्टेन्सी भयो भने चाहिँ अब ट्रस्ट गर्न सकिन्छ है। त्यहाँबाट कतिको स्टुडेन्टहरू गइराखेका छन् त्यो सबै बुझ्नुहोस्। तपाईँहरूको साथीहरू छन् भने पनि उहाँहरूलाई सँग पनि बुझ्नुहोस् र यति गरिसके पछाडि कन्सल्टेन्सीमा राम्रोसँग बुझेर सबै डकुमेन्ट्सहरू तयारी गर्नुहोस्। मेरो भिडियो अनुसार तपाईँहरूले डकुमेन्ट तयारी गर्दा पनि हुन्छ र त्यस पछाडि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु, कन्सल्टेन्सी चाहिँ एउटामा मात्र भर नपर्नुहोस्, लगभग 5-7 वटा कन्सल्टेन्सी चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ है त। र यति गरेर तपाईँहरूले एप्लाई गर्नुभयो भने भिजा पनि तपाईँहरूको डकुमेन्ट्सहरू मिल्यो भने 100% नै लाग्छ। यति बेला D4 भिजाको लागि पनि स्टुडेन्टहरू धेरै आइराख्नु भएको छ, त्यस कारणले तपाईँहरू पनि मौकाको फाइदा उठाइहाल्नु होला र मौका नगुमाउनु होला। सकेसम्म जति सक्दो चाँडो कोरिया आउँदा नै बेस्ट हुन्छ है त। हतार गर्नु हुँदैन, यी कुराहरूमा एकदमै विचार गरेर सबै राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नु होला। सुरुमा ए भइहाल्छ कि भन्ने तरिकाले हतार गर्दाखेरि पछि तपाईँहरूलाई धेरै नै समस्या पनि हुनसक्छ। त्यस कारणले मजासँग बुझेर राम्रोसँग कामहरू अगाडि बढाउनु होला। अनि मैले चाहिँ अब तपाईँहरूलाई आजको डिटेल्समा चाहिँ D4 भिजाको बारेमा सबै डिटेल्सहरू लगभग मैले बुझे अनुसार मैले पनि केही स्टडीहरू गरेर भिडियो बनाएको हो। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र अबको नेक्स्ट भिडियोमा पनि मैले यस्तै यस्तै स्टुडेन्ट भिजाहरूको तपाईँहरूलाई अब अपोइन्टमेन्टहरू लिनुपर्ने हुन्छ। अब भिजा एप्लाई गर्दाखेरि त्यो अपोइन्टमेन्टहरू कसरी लिने, अब यसको बारेमा सबै भिडियोहरू बनाउँदै जानेछु। त्यस कारणले हाम्रो यस नेप डाइनामिक क्रिएसनमा तपाईँहरू जोडिरहनु होला र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला। तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ ताकि उहाँहरूलाई पनि हेल्प होस्। यो भिडियोमा केही कुराहरू छुटेको छ भने म अर्को नेक्स्ट भिडियोमा बनाउने छु। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।